नेकपा माओवादी केन्द्रभित्र नेतृत्वको शैली र विचारप्रतिको असन्तुष्टि सतहमा आएको छ। अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्मा बीचको मतभेद बढ्दै जाँदा पार्टीभित्रको असन्तुष्टि छताछुल्ल भएको हो। विगत 5 वर्षदेखि अध्यक्षलाई चुनौती दिँदै आएका उपमहासचिव शर्मालाई बुधबार पुष्पलाल स्मृति दिवसको अवसरमा दाहालले केही नेताहरू सिंगौरी खेल्न खोजेको टिप्पणी गर्दै पार्टीभित्रको उकुसमुकुस आफैले पुष्टि गरेका थिए। अध्यक्ष दाहालले आफ्ना आलोचकहरूलाई स्वतन्त्रता दिएको भए पनि त्यसलाई दुरुपयोग गरिएको भन्दै उपमहासचिव शर्मालाई घुमाउरो शैलीमा चेतावनी दिएका थिए।
मैले कसैलाई कारवाही गरिन। कमरेड किरण, कमरेड बाबुराम, कमरेड बादल, अरू अरू थुप्रै थुप्रै कसैलाई पनि मैले पार्टीबाट निकालेको चाहिँ छैन। तर कतिपय साथीहरूलाई लाग्छ ननिकालेर के गर्ने, बस्ने ठाउँै नदिएपछि के गर्ने भन्ने लाग्छ होला। त्यो पनि सत्य होइन। मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले लत्त भनेर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ। उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु। कति सिँगौरी खेल्न मन लाग्छ खेल्नुहोस् भनेर दिएको छु। अस्ति 1.5 महिना परामर्श भन्दै देशभरि लिएरै हिँडेँ मैले। योभन्दा बढी गर्ने के हो जनवाद?
नेकपा माओवादी केन्द्रभित्र जनार्दन शर्माले पुष्पकमल दाहालले 36 वर्षदेखि निरन्तर पार्टीको नेतृत्व गर्दै आएको भन्दै अब उनलाई विश्राम गर्न दिएर नयाँ नेतृत्व चयन गर्नुपर्ने मत राख्दै आएका छन्। पुष्पकमल दाहालले सधैँ सहमतिका नाममा प्रतिस्पर्धा गर्न रोक लगाउने र आफैलाई टिको लगाउने गरेको भन्दै यो विधिको अन्त्य गर्न जनार्दन शर्माले पार्टीका विभिन्न फोरमहरूमा आगामी महाधिवेशनमा अध्यक्ष हुनको लागि पनि निर्वाचित हुनुपर्ने प्रस्ताव पेश गर्दै आएका छन्। माओवादी केन्द्रभित्र आन्तरिक लोकतन्त्र नहुँदा पार्टी कमजोर भएको निष्कर्षसहित सबै कमिटीहरूमा प्रतिस्पर्धा हुनुपर्ने मत जनार्दन शर्माको छ। जनार्दन शर्माले आगामी महाधिवेशनदेखि पुष्पकमल दाहाललाई समेत प्रतिस्पर्धा गरेर अध्यक्ष बन्न चुनौती दिने गरेका छन्। मोहन वैद्य, रामबहादुर थापा, बाबुराम भट्टराई लगायतका नेताहरू पार्टीभित्र आन्तरिक लोकतन्त्र नहुँदा बाहिरिएको भन्दै अब पनि एकात्मक शासन शैली रहिरहे अन्य ऊर्जावान नेता कार्यकर्ताहरू पनि बाहिरिने चेतावनी जनार्दन शर्माले दिने गरेका छन्। तर सधैँ सर्वसहमतिका नाममा आफै अध्यक्ष बनिरहने र अझै 15 वर्षभन्दा बढी सक्रिय राजनीति गर्ने उद्घोष गरेका दाहाललाई शर्माको विचार चित्त बुझेको छैन।
अहिले 36 वर्ष भएछ म नेतृत्वमा आएको। 36 वर्षदेखि त्यही मान्छे, कति एक थरी मान्छेलाई त छटपट्टि हुन्छ नि, 36 वर्ष भइसक्यो अझ छोड्दैन, अझै नेतृत्वमै बसिराख्न चाहिरहेको छ। के तालको नेपालमा अर्को त कोही पनि छैन प्रचण्ड बाहेक 36 वर्षसम्म कार्यकारी पदमा। यो एउटा पाठ साथीहरूले भनेको म बेला बेला विचार गर्छु, राति सुतेको बेला के यो हैरान, यसो एक मनले सोच्ने छोडिदिउँ क्यारे अब बेकार भने जस्तो पनि लाग्छ। फेरि अर्कोतिर विचार गर्यो, अलि राम्रो तयारी नगरिकन मैले छोडेँ भने झन् बर्बाद हुने हो कि भन्ने डर लाग्छ फेरि।
4 वर्ष अघि भएको महाधिवेशनदेखि पार्टीका सबै पदाधिकारी र सदस्यहरू प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्ने माग जनार्दन शर्माको छ। यही मागलाई ध्यानमा राखेर गत वर्ष भएको वाइसिएल र अखिल क्रान्तिकारीको चुनावमा जनार्दन शर्माले पुष्पकमल दाहालले उतारेका उम्मेद्वारहरूसँग आफ्ना उम्मेद्वारलाई प्रतिस्पर्धा गराएका थिए। प्रतिस्पर्धामा जनार्दन शर्माका उम्मेद्वारले पुष्पकमल दाहालका उम्मेद्वारलाई टक्कर दिएका थिए। अब जनार्दन शर्मा पार्टीका अन्य जनवर्गीय सङ्गठन हुँदै महाधिवेशनमा अध्यक्ष सहितका सबै पदहरूमा प्रतिस्पर्धा गराउने गरी गृह कार्य गरेका छन्। तर आफ्नो भन्दा फरक विचार राखेका जनार्दन शर्माको विचार मन्थन गर्न भन्दा पुष्पकमल दाहालले उनलाई यसअघि नै पार्टी छोड्न सुझाव दिएका थिए। पार्टीभित्र आलोचना गर्नेलाई धम्की दिने, असहमति जनाउनेलाई पार्टी छोड्न सुझाव दिने प्रवृत्तिप्रति शर्माले असन्तुष्टि जनाउँदै आएका छन्। 2064 सालको चुनावमा माओवादीले 120 सिट जितेको स्मरण गर्दै शर्माले सोही सफलताको समीक्षा गर्दै नेतृत्वलाई आत्मावलोकनको गर्न आग्रह गरेका छन्। 2070, 2074 र 2079 सालका चुनावमा क्रमशः घट्दो सिट सङ्ख्याले माओवादीको सङ्गठनात्मक अवस्था कमजोर बन्दै गएको पुष्टि गर्छ। माओवादीभित्र अध्यक्ष र उपमहासचिव बीच देखिएको तिक्तताले आन्तरिक बहस थप चर्किने देखिएको छ।